अवस्थामा र यस्तो अप्ठ्यारो ठाउँमा भेट्दाखेरि हामीलाई जहाँसम्म लाग्छ कि यो चाहिँ मान्छेहरूले नै यस्तो गरेर कुनै मान्छे कुन अपराधी हो अथवा कुन मान्छे हो त्यो होइन, मान्छे यही हो भनेर त अहिलेसम्म हामीले पत्ता लगाउन सकेका छैनौँ सर। तर ऊ बच्चा चाहिँ मान्छेकै हात परेर उसबाटै परान गएर उसले रातभरि लुकाएर बिहान लिएर उसले बिहान पख 4 बजे 2:30 बजीसम्म त खोज्ने मान्छे लुम्लेवासीहरू 500 जना हुनुहुन्छ सर यहाँ।
15-16 दिन उहाँ बसेर आउनुभएको भान्जा हो हाम्रो, यत्रो अस्ति भर्खर देखेको भान्जा हो। आज त्यस्तो अनुहार देख्दाखेरि सर हामीलाई सबैलाई दुःख मनाउ लाग्छ है।
अन्त चोट कहीँ केही पनि छैन, तर उसले मुख घोट्दाखेरि उसको कुर्कुचा एकदमै दलेर उसको चाहिँ त्यो कुर्कुचामा अलिकति खाला गइछ, छाला गइछ। अनि उसको टाउकोमा चाहिँ यसो छुन बित्तिकै एकदमै गिदी र ऊ बाहिर निस्क्यो अरे क्या सर, एकदमै गोलिएर छिलिएर भित्र त्यो बाहिरबाट यसरी बक्सिनले गम्भीर चोट चाहिँ टाउकोमा रहेछ सर उसको।
गम्भीर चोट लागेको रहेछ।
अरू अन्त टाउकोमा, घाँटीमा, खुट्टामा, ज्यानमा केही छैन। अनि यति निधारमा चाहिँ यहाँनिर निलो छ अरे बाबुको। अनि उसको यो टाउको चाहिँ एकदमै भित्रको हड्डीहरू फुटेको छ अरे, गिदीहरू एकदमै छलिएको छ अरे, एकदमै पग्लेर झोल परेको छ कि। असिना र पानीमा पिटिएको बाबु त्यो कसरी ओभानो भयो? अहिलेसम्म यो बुढाको जरामा घाम परेको छैन भने अस्तिको असिना र पानीले त्यसलाई त पक्कै हान्यो, कसरी घाम परेर सुक्यो त्यो? माथि मात्रै हो कि धनी र मान्ने मान्छे? अहिले यो ठाउँमा धनी मान्छे व्यक्तिको एउटा कुकुर बिरालो मर्थ्यो भने यो बेलासम्म अनुसन्धान भइसक्थ्यो, उसले न्याय पाइसक्थ्यो सर। आज आएर एउटा मान्छेको बालक हो सर त्यो, त्यो त नेपाल आमाको छोरो हो त्यो, उसलाई मर्दाखेरि न्याय किन नदिने? हामी गरिबलाई न्याय छ कि छैन? हत्या नै हो सर, 100% हत्या हो सर। तपाईँहरू पनि बुझ्नुहोस् यसमा, तपाईँहरू पनि अवलोकन गर्न सक्नुहुन्छ।
के लड्छन् होइन, खेल्छन्, अब लड्दा लड्दै चोटपटक कतै लागेर चल्नीमै लाग्यो भने टाउकोमा लागे पनि अहिले बच्चालाई त्यस्तो 2 वर्षको बच्चा होइन फ्याट्ट केही हुनसक्छ। बाबा आमाले पनि लुकछुपी गर्न आफ्नो छोरालाई लुकछुपी गर्नका लागि बच्चाले बाबुआमाले पनि लुकाउन सक्छन् भनेर मैले हिजो भन्दाखेरि अब त्यसो भन्दाखेरि हाम्रो यहाँको बच्चाहरू त्यस्तो हुनुहुन्न भनेर यहाँको समाजले भन्नुभयो। हामी त अब जस्तै भए पनि पोखराबाट आएको मान्छे हो, हाम्रो भान्जा हो, हामी उहाँबाट आएको हो, तर यहाँको मान्छेले हाम्रो बच्चा त्यस्तो छैनन् भन्नुभयो। तर सबैलाई आफ्नो छोराछोरी सबैलाई राम्रो लाग्छ छैनन् भन्छन्, तर बच्चाको गल्ती लुकाउँदा पनि बाबा आमाले पनि त्यस्तो गर्न सक्नुहुन्छ जस्तो लाग्छ सर मलाई।
दर्शकबिन कहाँ देख्नुभयो बाबुलाई?
बाबुलाई खासै मैले नै देखेको त होइन है, अर्को दिदीले भनेअनुसार चाहिँ बाबु उसको मम्मी अब सायद यो बाबु यो तोरीबारी आउनुपर्छ यहाँनिर आउँदाखेरि, त्यो आएर यहाँ आउँदाखेरि यहाँनिर चाहिँ कहाँ जाने होस् बाबु भन्दाखेरि म मम्मीसँग जाने हुँ भनेर दुई चारवटा सिँढी उक्लेको चाहिँ अर्को यहाँको हाम्रो सीता भन्ने दिदी हुनुहुन्छ, उहाँले चाहिँ यहाँनिर देख्नुभयो रहेछ कि उसलाई।
हजुर।
अरे कहाँ जाने होस् बाबु आइज भन्दा मम्मीसँग जाने हुँ भनेर मात्रै हिँड्नु क्या त्यो बाबु। यहाँबाट त्यो बाबु न तलै गयो न मान्छेले समातेर लग्यो, त्यो चाहिँ अत्तोपत्तै भएन। 12 बजे यहाँको माथि दुईजना दिदीहरू दाउरा खोज्न जानलाई यो झाडीमा एकचोटि रोएको सुन्नुभयो अरे, अथवा उहाँहरू चाहिँ एकदमै आत्तिनु भयो कि डराउनु दियो भ्याउन दियो भनेर त्यो बच्चालाई हेर्दै नहेरिकन आफ्नो भाइले लिएर घर धक्रुनु भएको छ फेरि। त्यसो गर्नुभएको छ। अनि खास बाबु रोएको 12-1 बजेको टाइममा रहेछ यहाँ लगभग वनबाट फर्किने भनेपछि उहाँ दिदीले चाहिँ लगभग यहाँ भेट्नुभएको त्यही 10:30-11 बजे यहाँ भेट्नुभयो रहेछ कि। 9 बजे त घरबाट निस्केर यत्रो फाँट डुलेर त्यत्रो बच्चा हिँडेर यहाँ आइपुग्दा त उसले त 11 बजेको, त्यसको त हिँड्ने खुबी नै थिएन। यहाँ कति ठाउँमा लोटेर आएको हो यहाँ,
अनि लास्ट बाबुलाई देखेको यहीँसम्म मात्र हो, त्यहाँपछि देखिएन।
त्यहाँपछि देखिएन, लास्ट जीवित देखेको यहाँसम्म मात्रै, यही सिँढीसम्म लास्ट चाहिँ जीवित उसलाई परान भएको देखेको उहाँ दिदीले देखेको यहाँसम्म मात्रै हो।
यही सिँढीसम्म होइन? हिँड्नुहोस् त नि माथि जाऊँ त, कति टाढो छ अझै?
कति यहाँबाट धेरै टाढा छ नि सर। अब
बालक जम्मा 2.5 वर्षको बालक यस्तो बाटो गयो होला कि गएन होला, हजुरहरू मूल्याङ्कन गर्न सक्नुहुन्छ है। कति बजे रोएको सुनेको?
12 बजे यही घारीमा, कुन घारीमा हो, यो जङ्गलभित्र रोएको सुन्नुभयो अरे वनबाट आउँदाखेरि।
कहाँनिर? अनि सब भेटिएको कता?
सब भेटेको त धेरै माथि हो नि सर।
यतातिर होइन?
हजुर, यो भिरभन्दा तल जरामा, भिरको जरामा एकदमै अप्ठ्यारो ठाउँ छ, जाम्नु है समक्ष। अस्ति यहाँसम्म आएर म आफै खोजी खोजी पुगेको थिएँ। राति पानी परेपछि आएर यो झाडी झाडी सबै चालेर पुरै यो बारीको काल्न काल्न त सबै मै आफै हेरेको खुदै।
आज मिति 2078 फागुन महिनाको 16 गते र बाबु हराएको चाहिँ 14 गतेको बिहान 9 बजेदेखि र उहाँलाई 14 गते दिनभरि सबैजना मिलेर खोज्नुभयो तर पाउनु भएन। र 15 गते लगभग कति बजे दिदी?
बिहान
11 8 छ यस्तोमा बच्चा कसले के गरी गयो होला त नि।
यो लुम्ले गाउँ
वहाँ त मान्छे देखिन यी झाडीहरू सबै चलाउँदै निस्किनु।
2 वर्षको बच्चा हिँड्ने बाटो यो होला त, हामी देख्न सक्छौँ, सम्भवै छैन है। तर हेरौँ के हो कस्तो हो।
हामीलाई न्याय चाहियो भन्नु पर्यो के।
बुटा बुटा पक्रेर हिँड्न पर्दो रहेछ नि, यस्तोमा बाबु के गरी आउँदो होला नि।
यति बेला हामी 20 मिनट हिँडिसकेका छौँ है। खै 2 वर्षको बच्चा यो बाटो आयो कि आएन होला खै।
अझ माथि हो, अझ माथि पुग्नमा हो नि सर, यहाँ यति बाटो कहाँ हिँड्ने हो?
हामी त हिँड्न गाह्रो भइछ।
ल हामी भिरको जरामा आइपुग्यो है। आधी घन्टा भइसक्यो हिँडेको।
यहीँ बस्छ है
यहीँ बस्छ।
लगभग हामी 40 मिनट 35 मिनट लाग्यो है यहाँ आउँदा।
हजुर हजुर, अझ टोपी चप्पल भएको ठाउँमा त अझ माथि हो, अझ बढी लाग्छ। त्यहाँ पुग्दा त घेराबन्दी गरेको हेर्नु, यही रुखको जरामा थियो बाबुको शव, एउटा कपडा पनि भिजेको थिएन। अहिलेसम्म घाम परेको छैन यहाँ भनेपछि हिजो 8 बजे सब भेटाउँदाखेरि अस्तिको रातिको असिना पानी त्यति बेलासम्म पनि हाम्रो बाबुको कपडा
कहाँनिर भेटिएको थियो?
यही जरामा हो, यही बुट्टाको जरामा हो सर।
यो रुखको जरामा। कस्तो अवस्थामा थियो?
हजुर, उतापट्टि एउटा ढुङ्गा छ त्यहाँ उतापट्टि, यहाँनिर हेर्नुहोस्, अब देख्न सक्नुहुन्छ होइन।
हजुर।
यहाँनिर चाहिँ यो ढुङ्गा भयो, यो चाहिँ हाम्रो प्रहरी कर्मीहरूले सबै गर्नुभएको। बाबु चाहिँ यहाँनिर थियो, यहाँनिर नै हो बाबु भएको ठाउँै यही हो कि ऊ सुतेकै ठाउँ यही हो। अहिले समय हेर्नु, अहिले कति बजे, बिहान 8 बजे भेटेको, उसको शरीरमा कपडा कोही पनि भिजेकै थिएन।
बेलुकादेखि बसेको बच्चालाई रातभरि केहीले भेटाउँदैन होला, भेटाउँदैन। बिहानी पख ल्याएर छोडेको हो क्या सर?
तपाईँले भन्नुहुन्छ भने टोपी र चप्पल बाबुको यहाँ माथि भिरमा थियो।
अनि भिरमा
हजुर, अझ माथि भिरमा यहाँ सुरक्षाकर्मी दाजुहरू जान नसकेर हामीले लौरोले झिकेको उसको लामो लौरोले चप्पल बाबुको।
टोपी र माथि थियो भनेपछि माथिबाट फालेको हुन सक्ला कि कस्तो हो तपाईँको विचारमा?
अझ माथि माथिबाट यदि 2 वर्षको बच्चा जान्छ जस्तो लाग्छ कि लाग्दैन आम जनतालाई? 2 वर्षको साढे 2 वर्षको बच्चा हामी आउँदा त यति गाह्रो भयो भने त्यो बच्चा यो भिर चढेर कसरी टोपी र चप्पल छोड्यो होला र?
दर्शकबिन, यति बेला हामी यो बाबु हराइरहेको जङ्गलमा आइपुगेका छौँ। घटना निकै नै रहस्यमय छ है। हजुर, आउनुभएको थियो बाबुको शव हेर्नलाई यहाँ?
हजुर, म हिजो बिहान 9 बजे आइपुगेको थिएँ यहाँ।
अनि कस्तो अवस्थामा थियो बाबुको शव?
बाबुको शव चाहिँ केही पनि भएको थिएन। उसले चाहिँ एउटा हात यहाँमा राखेको थियो, एउटा हात चाहिँ यस्तो थियो, उसलाई राम्रो तरिकाले सुताइएको थियो। अनि थोरै यो खुट्टा चाहिँ थोरै बाङ्गो भयो जस्तो तरिकाले, कोही आत्तिएर कोही मान्छे त्यस्तो रिसानी हुनुहुन्थ्यो या कोही बाबुलाई चोट दिनुभयो, बाबु त्यस्तो भयो। अस्तिदेखि हराएको बाबु हाम्रो यहाँ रातभर बसेको पनि होइन। यत्रो लुम्ले गाउँको मान्छेहरू कम्तीमा पनि 400-500 जना झाडा उठेर कटुवाले घोकेर खोज्दाखेरि यो ठाउँमा 10 पटक खोज्दाखेरि किन भेटिएन?
प्रहरी प्रशासनै आएको यहाँ।
प्रहरी प्रशासनै आउनुभयो, बाबु रातभरि भेटिएन। अस्ति कति गते अरे, 14 गते, 14 गतेको जस्तो हावाहुरी र असिना पानी यो ठाउँमा कहिले पनि परेको थिएन त्यो दिनमा जस्तो असिना पानी। त्यस्तोमा उसको कपडा अहिलेसम्म हेर्नुहोस् यहाँ, अहिलेसम्म त घाम परेको छैन होइन। हिजो बिहान 8 बजे सब भेटाउँदाखेरि उसको एउटा कपडा पनि भिजेको छैन, बच्चालाई बाहिर चोट कतै पनि छैन। अनि उसको टोपी र चप्पल छ यो भिरभन्दा माथि, एउटा निलो टोपी छ
अनि टाउकोमा हल्का चोट देखियो भन्ने सुन्थेँ मैले बाहिरी रूपमा।
बाहिरी रूपमा यहाँ निधारमा मात्र निलो दाग हो सर,
बाहिरी रूपमा
हजुर,
निलो यहाँमा बाहिर काटेर त्यस्तो टाउको हड्डी फुट्यो भन्ने रिपोर्ट आयो हाम्रो।
तर बाहिर काटेर केही भएको थिएन। तर पोस्टमार्टम गर्दा चाहिँ भित्रको हड्डी फुटिछ भन्ने रिपोर्ट आएछ।
टाउको हड्डी फुट्यो भन्ने रिपोर्ट आयो होइन?
हड्डी हजुर, हस्पिटलको रिपोर्टले बताउँछ टाउको हड्डी सबै फुटेर पनि गिदी छलबलिएर रगत जमेको छ उसको टाउकोमा।
हजुर,
उसको कुर्कुचा सबै खालो गएको छ, उसले कुर्कुचा घोटेर या कसैले मुख बन्द गरेर त्यस्तो परार गर्दाखेरि उसलाई गाह्रो भएर पनि घोट्यो होला नि त सर, साढे 2 वर्षको बच्चाले। त्यसलाई यस्तो घना जङ्गलमा हामी एक्लै आउन डराउँछौँ, हामी घाँस दाउरा गर्नलाई। रातभरि यहाँ राखेको भए त्यसलाई असिना पानीले कति चिसो हुन्थ्यो, कति हिल्थ्यो।
बाघ भालुले नि खान्थ्यो क्या सर, बाघ भालुले नि खान्थ्यो त।
उहाँ माथिबाट आउँदाखेरि त्यो फरालेर आउँदाखेरि यस्तो सुतेको तरिकामा त्यो भेटिन्थेन के, उसको हात खुट्टाहरू भाँचिन्थ्यो।
हजुरको मतलब अस्ति पाइएन सबैले खोज्दा, अनि पछि खोज्नुभयो, अनि हिजो मात्र 8 बजे पाउनुभयो भन्नुभयो होइन?
हजुर हजुर हजुर, अस्ति राति 2 बजीसम्म खोज्दा हजुर
भनेपछि हजुरको मतलब बाबुलाई कुनै ठाउँमा ओभानै ठाउँमा राखेर अनि ठ्याक्क ल्याएर बिहान पख राखेको जस्तो तपाईँले भन्नुभयो होइन?
लिएर बिहान पख लिएर सुताइदिएको हो सर। हजुर, सरासर हाम्रो कुरा यही हो।
बिहानको
बिहान चाहिँ लगभग 2 बजेसम्म यहाँ पनि छ एउटा कुरा।
अस्ति 2:30 बजे,
हाम्रो ज्वाइँ मेरो बहिनीको छोरा हो, म उसको दिदी हो, हामी माइती पक्षको हौँ। अनि हाम्रो ज्वाइँलाई फेरि के भन्ने छ, अहिले हामीले तपाईँले देखाइयो होइन, त्यो मन्दिरनिर बच्चालाई यहीँ देखेको एउटा दिदीले, अनि अरूहरूले चाहिँ रोएको सुन्नुभयो भन्दाखेरि अरू अरूको कुरा के भयो, यहाँ हेराउने चेराउने पनि भयो भन्दाखेरि देउताले लुकाएको छन् भनेर राति 2 बजे आएर त्यहाँ जलफुल पनि गर्यो।
2:30 बजीसम्म यो ठाउँमा आउँदा हामीले उसलाई भेटेनौँ। राति 2:30 बजीसम्म आउँदा, 2:30 बजीसम्म
2:30 बजेसम्म पनि राति भगवान्ले लुकाएको भए दिनुहुन्छ, फर्काइदिनुहुन्छ भनेर 2:30 बजे अरू टोलीले त फर्केर यहीँनिर कति खोज्नु भयो नि, बच्चा हुन्थ्यो भने यहाँ किन देखिएन?
यहाँ
उसको 2.5 वर्षको बच्चाको यहाँभन्दा माथि प्रशासन हामी कोही जान नसक्ने ठाउँमा टोपी चप्पल कसरी छुट्यो, कसरी छुट्यो?
प्रहरी प्रशासन आयो यो ठाउँमा राति 2:30 बजे। गाडी लिएर आएको। हेर्नु सर, यी बाउबाजेले काट्न सकेको भिर छ, खर छ, हेर्नु यी त्यो घाँस त्यत्तिकै छ यो भिरमा।
ल हेर्नु, यहाँ माथि घाँसहरू काट्नै सकेको छैन, त्यहाँ मान्छे जानै सकिएको छैन नि त, ठुलो मान्छे नि त्यहाँ कसरी राख्यो?
भनेपछि त्यो बच्चा त्यहाँ उक्लेर कसरी गयो? चप्पल टोपी राख्यो त्यसले त्यहाँ,
यो किन भिजेन? अहिले पनि यहाँ घाम परेको छैन नि त, हेरौँ
यो किन भिजेन र रुखबाट खस्दाखेरि ऊ सुतेको उसमा अवस्थामा किन भेटियो?
अवस्थामा उसले एउटा औँला चुसे अवस्था छ, मिलेको छ कि उसले
ऊ माथिबाट खस्यो भने ऊ उत्तानो पर्न पर्थ्यो, उसको टाउको फुट्न पर्थ्यो,
पर्थ्यो, हात खुट्टा भाँचिन पर्थ्यो, टाउको फुट्न पर्थ्यो,
रगतै
रगत हुन पर्थ्यो,
रगत हुन पर्थ्यो।
हुन पर्थ्यो।
उसलाई
अस्ति खोज्दा कसैले भेटेन, रातभरि यहीँ हुन्थ्यो भने बाघ भालुले चिथारेको हुन पर्थ्यो, बाघ भालुले खाएको हुन पर्थ्यो त्यसलाई होइन।
हुन पर्यो। अनि उसलाई सुतेको अवस्था के गरी आयो र कसरी सुतायो?
आयो त्यति ओभानो शरीर कसरी भयो उसको?
हजुरको परिचय?
हजुर नमस्ते हजुर, मेरो नाम आशा विक, म यहीँ लुम्ले अन्नपुर्ण गाउँपालिका वडा नम्बर 6 लुम्ले पसलमै हो सर मेरो घर।
हजुर। हजुर। अनि यो घटना कसरी घट्यो होला जस्तो लाग्छ हजुर?
यो घटना त सर जहाँसम्म हामीलाई लाग्छ बाबुलाई कतै चोटपटक लाग्थ्यो होइन, घरभन्दा तल गएर ऊ लोट्थ्यो पल्टिन्थ्यो भने हामीले यो कुराको सम्भव थिएन सर। हामीलाई यो कसैको यो मान्छेको ऊ हो यो भन्ने हामीलाई सम्भवै थिएन के। तर अहिले चाहिँ बाबु यस्तो अवस्थामा र यस्तो अप्ठ्यारो ठाउँमा भेट्दाखेरि हामीलाई जहाँसम्म लाग्छ कि यो चाहिँ मान्छेहरूले नै यस्तो गरेर कुनै मान्छे कुन अपराधी हो अथवा कुन मान्छे हो त्यो होइन, मान्छे यही हो भनेर अहिलेसम्म हामीले पत्ता लगाउन सकेका छैनौँ सर। तर ऊ बच्चा चाहिँ मान्छेकै हात परेर उसबाटै परान गएर उसले रातभरि लुकाएर बिहान लिएर उसले बिहान पख 4 बजे 2:30 बजीसम्म त खोज्ने मान्छे लुम्लेवासीहरू 500 जना हुनुहुन्छ सर यहाँ, वडा अध्यक्षसहित 500 जना, अनि त्यसपछि पुलिस प्रशासन, गाउँपालिका वडा अध्यक्षहरू पुरै सम्पूर्ण मान्छेहरू निस्केर 500-600 जना निस्केर 15 चोटि यो ठाउँमा आउँदा 2:30 बजे राति 2:30 बजीसम्म आउँदा त्यो बच्चा किन भेटिएन सर हाम्रो? र हिजो बिहान 15 गते हिजो बिहान 8 बजे आउँदाखेरि बच्चा अस्ति 14 गतेको दिनमा त्यत्तिको असिना पानी लुम्लेमा अहिलेसम्म आएको थिएन सर। ऊ दिउँसो यहाँ आएर दिउँसै यहाँ केही हुन्थ्यो भने रातिमा आएर उसलाई बाघ भालुले चिथार्न पर्छ। हिजो बिहान अहिलेसम्म परेको छैन सर यो ठाउँमा हेर्नुहोस्, ओभा घाम अहिलेसम्म परेको छैन। हिजो बिहान बाबु त 8 बजे भेटिएको हो यहाँ। अनि अस्तिको उसको त्यो असिनाले पानीले हान्दाखेरि उसको कपडा ओभानो कसरी भयो सर? अनि यत्रो माथि भिरमा हाम्रो बाबुबाजेले काट्न नसकेको घरहरू त्यसै छ भने त्यहाँ गएर त टोपी चप्पल कसरी बस्यो? त्यसमाथि हुन त त्यस्तो शङ्का कसैले गर्नुभएको छैन, भन्नुभएको छैन, वन आउने मान्छे पनि हुन्छ भन्नुभयो, तर त्यहाँ चाहिँ पाएको मान्छेको एउटा छिनेको र एउटा नछिनेको चप्पल पनि भेटाउनु भयो सर प्रहरी उसले प्रशासनले।
अनि बाबुकै हो भन्ने टोपी र चप्पल उसकै हो?
चप्पल उसकै हो, उसकै हो सर। बाबु ऊ मेरो बहिनीको छोरा हो, मेरो आफ्नो बहिनीको छोरा हो ऊ, एउटा भाइ हो, उसको गाउँको भाइ हो, त्यसमाथि ऊ बहिनी मेरो हो ऊ। त्यो बाबुले त्यो टोपी चप्पल अस्ति लगभग 10-11 गते मेरो घरमै लाएर गएको थियो त्यो चप्पल टोपी बाबुले।
अनि हिजोको रिपोर्ट कस्तो आयो त?
हिजोको रिपोर्ट चाहिँ सर हामी पोखरा गइएन, रिपोर्ट लिएर लिन आउने मान्छेहरू अहिले यहाँ हुनुहुन्न, बाबुलाई लिएर जानुभएछ, उसको सतीगति गर्नलाई जानुभएछ होइन। उसको उहाँ रिपोर्ट चाहिँ मान्छेकै हो, यो मान्छेले हो, यो बाघ भालु यताउता लोट्ने पट्ने केही पनि होइन। उसको एकदमै टाउको भित्रको हड्डीहरू एकदमै थिलथिलिएको छ भित्र, अन्तचोट कहीँ केही पनि छैन। तर उसले मुख घोट्दाखेरि उसको कुर्कुचा एकदमै दलेर उसको चाहिँ त्यो कुर्कुचामा अलिकति खाला गइछ, छाला गइछ। अनि उसको टाउकोमा चाहिँ यसो छुन बित्तिकै एकदमै गिदी र ऊ बाहिर निस्क्यो अरे क्या सर, एकदमै गोलिएर छिलिएर भित्र त्यो बाहिरबाट यसरी मुख बक्सिनले गम्भीर चोट चाहिँ टाउकोमा रहेछ सर उसको।
भनेपछि गम्भीर चोट लागेको रहेछ।
अरू अन्त टाउकोमा घाँटीमा खुट्टामा ज्यानमा केही छैन। अनि यति निधारमा चाहिँ यहाँनिर निलो छ अरे बाबुको। अनि उसको यो टाउको चाहिँ एकदमै भित्रको हड्डीहरू फुटेको छ अरे, गिदीहरू एकदमै छलिएको छ अरे, एकदमै पग्लेर झोल परेको छ के परेर उहाँ गएर पोस्टमार्टम गरेर हेर्दाखेरि चाहिँ उसको चाहिँ त्यही टाउकोमा मात्रै देखियो सर।
अनि बाबुलाई लगभग कति समयपछि भेटियो? एक दिन?
एक दिन एक रात, हजुर एक दिन एक रातपछि भेटियो सर, एक दिन एक रातपछि बिहान 8 बजे भेटियो।
एक दिन एक रातपछि।
14 गते 9 बजे हराएको बाबु हो। दिनभरि लगभग 2-3 बजीसम्म घर परिवारै भएर मात्रै खोज्नुभयो। अनि 4 बजे लगभग 5 बजे पछाडि कटुवाल घोक लाएर सबै गाउँले उठ्यो। त्यसपछि प्रहरी प्रशासन बोलाइयो, राति 2:30 बजीसम्म खोजियो। अनि 2:30 बजे सबै बाटोमा कुरेर नि बस्नुभयो, बच्चा निस्कन्छ भगवान्ले लुकाउनु भयो अरे भन्ने अब त्यो पुरानो ऊ भयो। अनि 2:30 बजीसम्म बच्चाको अत्तो पत्तै छैन। यही ठाउँमा बच्चाकै बाउ आएर यहीबाट घुमेर यहाँबाट बिसफेरी गएको बच्चाको बाउ आफै भन्छ, बच्चाको बाउ आफै र स्वयं मेरो बुढा दुईवटा दाजुभाइ मिलेर यहीबाट घुमेर यहाँबाट म यसरी निस्केर गएछु दिदी, उसले भनिन्छ कि भाइले। उसले भन्यो भने 2:30 बजे आउँदा त्यो बच्चा यहाँ भेटिएन भने हिजो बिहान 8 बजे कसरी आयो यहाँ? अनि त्यो असिना र पानीमा पिटिएको बाबु त्यो कसरी ओभानो भयो? अहिलेसम्म यो बुढाको जरामा घाम परेको छैन भने अस्तिको असिना र पानीले त्यसलाई त पक्कै हान्यो, कसरी घाम परेर सुक्यो त्यो?
कपडा सुक्यो, त्यो भिरबाट खस्थ्यो मानव, त्यो भिरबाट खस्यो, उहाँ गयो, हात खुट्टा बाहिरी चोट किन देखिएन, त्यसको रगत किन देखिएन, बच्चा कसरी सुत्यो? त्यो माथिबाट खसेर आउँथ्यो, त्यो उत्तानो पर्न पर्यो, त्यसको हात खुट्टा फिजारिन पर्यो, अथवा त्यो घौटो पर्न पर्यो, अथवा त्यसको मुख जोतिन पर्यो भुइँमा।
अनि यहाँको प्रशासन र
चाहियो छोराको हत्यारा चाहियो सर मलाई, बच्चाको हत्यारा चाहियो मलाई सबभन्दा।
त्यस्तो नाबालकलाई मार्ने त्यस्तो अलिकति त्यो अलिकति
नाबालकलाई उसले के गल्ती थियो उसको?
हत्याइ भएको भन्ने हजुरलाई
हत्या नै हो सर, हत्या नै हो सर, 100% हत्या हो सर।
नै हो।
तपाईँहरू पनि बुझ्नुहोस्, यसमा तपाईँहरू पनि अवलोकन गर्न सक्नुहुन्छ। यस्तो भिरमा आएर बच्चा सुतेको अवस्थामा भेटिँदाखेरि हत्या हो कि मूल्याङ्कन हजुरले गर्नुहोस् सर। हो, यो ठाउँमा आएर बच्चा हत्या
यो त सम्भव छैन, यहाँ आएर बच्चा चाहिँ त्यस्तो हुने सम्भव।
हुने सम्भव छैन भने चाहिँ 100% हत्या हो बच्चाको सर।
ल ल हुन्छ, अब सबैजनालाई छानबिन गरौँला, सबैसँग बातचित गरौँला है त।
हजुर सबैले गरेर सर न्याय चाहियो, हजुर न्याय चाहियो सर मलाई।
ल
मेरो छोरो सकियो, अब मेरो छोरो अब फर्केर आउन्न सर, मेरो छोरो फर्केर आउन्न। त्यो छोरो त्यस्तो भयो, उसमाथि न्याय खोजेर मलाई न्याय चाहियो सर।
अब दुश्मनी नै हो भने सर अर्को छोरो पनि 6 महिनाको छ, अर्को छोरोलाई पनि केही हुन सक्छ, त्यस्तो दुश्मनी नै हो भने यहाँ छन्।
छ सक्छ, उसका दाइ भाइ यहाँ छ नि, उसका दाइ भाइ यहाँ छन्,
अहिले काखामा एउटा छोरो छ 6 महिनाको सर, अहिले उसको दाइ मरेर गयो होइन, तर उसको बच्चा फेरि दुश्मनी हो भने त त्यो 6 महिनाको बच्चा फेरि मार्न सक्छ नि।
गयो
बहिनी नमस्ते,
सक्छन्, हामीलाई न्याय चाहियो।
नमस्ते हजुर, मेरो नाम पूजा विक हो।
हजुरको शुभ नाम? हजुर। अनि यो घटना कसरी घट्यो होला जस्तो लाग्छ हजुरलाई?
मलाई त सर सबै यो त्यस्तै हो होइन। अब हामी पनि हिजो भर्खर पोखराबाट आएको, हाम्रो भान्जा हो होइन, 15-16 दिन उहाँ बसेर आउनुभएको भान्जा हो हाम्रो। यत्रो अस्ति भर्खर देखेको भान्जा हो, आज त्यस्तो अनुहार देख्दाखेरि सर हामीलाई सबैलाई दुःख मनाउ लाग्छ है। तर जसरी भए पनि सर यो चाहिँ हामीले गर्नै पर्छ है। आज अनुहार देख्दा अस्ति भर्खर 15 दिन हाम्रो घर बसेर आउनुभएको, आज यस्तो देख्दाखेरि हामीलाई सबैलाई नराम्रो लाग्छ क्या। अहिले अरूलाई परेको छैन तर हामीलाई पर्ने हो भने हाम्रो भान्जा हो है, तर हामीलाई मात्रै थाहा छ सर, तर सबै हजुरले गर्नुपर्छ। त्यही हो सर, यो यसरी यहाँ राखिने सुताको जस्तो बच्चालाई गरेर राखिदिने सबै हत्तै हो सर।
अनि त्यति सानो बच्चाको गल्ती नै के होला र बा आमाको दुश्मनी होला कि बच्चाको गल्ती होला कि कसरी मार्न सक्छ त कसले?
मैले त्यही भनेको बाबालाई नि सोध्यौँ, हामीले ज्वाइँलाई पनि सोध्यौँ, हजुरसँग कोहीसँग दुश्मनी छ कि केही छ कि भन्नु नडराइकन होइन, छ भने मेरो यस्तोसँग छ त्यही भएर मेरो उस्तो गरौँ, नडराउनु हजुर भनेर हामीले हिजो भनेको हो। तर भन्दाखेरि मेरो कोहीसँग छैन त्यस्तो, अहिलेसम्म मेरो यत्रो भयो, मैले अहिलेसम्म मेरो दुश्मनी कोहीसँग छैन भन्नुहुन्छ सर। अब त्यस्तै हो होइन, त्यो बच्चालाई अहिले 6 महिनाको अर्को काखमा बच्चा छ, अब त्यस्तै हो भने त अब अहिले यो कुरा यत्तिकै शान्ति हुने भने त सर उसलाई अब जस्तै भने उसको बच्चा छ अर्को बच्चालाई उसलाई फेरि त्यस्तै गर्न सक्छ क्या सर। त्यही भएर जसरी पनि अब यो अपराधीलाई पत्ता लाउनुपर्छ सर, त्यही हो हाम्रो अनुरोध हजुरलाई।
यो बच्चा बच्ची त्यहाँ त्यो एरियामा कति धेरै छन्, बच्चा खेल्ने क्रममा चोट लागेको नि हुनसक्छ।
मैले पनि त्यही सोचेको छु सर, के भने अब बच्चाहरू लड्छन् होइन, खेल्छन्, अब लड्दा लड्दै चोटपटक कतै लागेर चल्नीमै लाग्यो भने टाउकोमा लागे पनि अहिले बच्चालाई त्यस्तो 2 वर्षको बच्चा होइन फ्याट्ट केही हुनसक्छ। बाबा आमाले पनि लुकछुपी गर्न आफ्नो छोरालाई लुकछुपी गर्नका लागि बच्चाले बाबुआमाले पनि लुकाउन सक्छन् भनेर मैले हिजो भन्दाखेरि अब त्यसो भन्दाखेरि हाम्रो यहाँको बच्चाहरू त्यस्तो हुनुहुन्न भनेर यहाँको समाजले भन्नुभयो। हामी त अब जस्तै भए पनि पोखराबाट आएको मान्छे हो, हाम्रो भान्जा हो, हामी उहाँबाट आएको हो, तर यहाँको मान्छेले हाम्रो बच्चा त्यस्तो छैनन् भन्नुभयो। तर सबैलाई आफ्नो छोराछोरी सबैलाई राम्रो लाग्छ छैनन् भन्छन्, तर बच्चाको गल्ती लुकाउँदा पनि बाबा आमाले पनि त्यस्तो गर्न सक्नुहुन्छ जस्तो लाग्छ सर मलाई होइन। सबैभन्दा अब बच्चाहरू खेलेको थिए अरे, खेलेको ठाउँमा मम्मीले छोडेर आउनुभएको अरे। अब अर्को सानो बच्चा 6 महिनाको छ, 6 महिनाको बच्चालाई स्याहार पार्नु पऱ्यो, खुवाउनु पऱ्यो, अर्को बच्चा त खेल्दैछ होला भनेर मम्मीले ढुक्क पर्नुभयो। ढुक्क पर्दाखेरि बच्चाहरू खेल्दै थिए अरे, खेल्दा खेल्दै बच्चा बच्चामा ढुङ्गाले लागे पनि अब चोटपटक लाग्थ्यो, अब लडे पनि अब केही गल्ती लुकाउनका लागि बाबुआमाले केही लुकछिप गर्न पनि सक्नुहुन्छ भन्ने मेरो चाहिँ सोचाइ हो सर। तर के कसो हो त्यो त थाहा छैन, भगवान् जान्नु है, अब त्यो हामीलाई थाहा छैन। हामी पनि हिजो भर्खर आएको, हामीले नि यहाँ बाबुलाई हेर्दा हेर्दै उता लानुभयो पोखरातिर, अनि हामी रातभरि बाबुलाई कुरेर बस्यौँ, अहिले लानुभएको छ। अब सर हामीलाई त यति हजुरको मनमा पनि त्यस्तो बच्चा अब होइन हिँडिराखेको बच्चालाई जसको पनि दया माया अहिले मनमा हुन्छ, बच्चा जङ्गलतिर हिँडिराखेको भने कसको बच्चा हो भनेर दिन सकिन्छ सर होइन, को हो कसो हो बोलाइदिउँ, कसको बच्चा हो जङ्गलतिर जाँदैछ बाघ भालुले खान्छ भनेर अलिकति सोचबुझ गरेर भन्न सकिन्छ सर।
यसपछि
उहाँले पनि एउटा अब उ गर्नुभयो होइन, गल्ती नै गर्नुभयो कहाँ यो समाज त सर एउटा कति मनमा दया माया हुने भने बच्चा जङ्गलतिर गएको बच्चालाई कसैले पनि उ गर्न सक्दैन क्या सर होइन। भन्नु त अब त्यो बच्चालाई के कसको बच्चा हो के बच्चा हो भनेर उहाँले डोराएर तलसम्म ल्याइदिनु भएको भए अहिलेसम्म बाँकी केही हुन्न थियो कि सर होइन। अब त्यही हो सबैभन्दा त अब के भन्नु होइन, अब हामीले हाम्रो भान्जा हो, हाम्रो भान्जाले न्याय पाउन्, अपराधीलाई ठुलो अब सजाय हुन पर्यो, त्यही हो सर। हामीले त अब के भन्नु र, हाम्रो भान्जा फर्केर आउनुहुन्न होइन, अब त्यस्तै हो होइन। उसलाई धेरै पीडामा त छ, पोहोर पनि आमा बित्नुभयो होइन, अहिले पनि उसको अब छोरा बित्दाखेरि कसलाई के हुँदैन र सर होइन।
ल ल नरुनु नरुनु।
ल ठिक छ,
गरिब दुखीमाथि मात्रै सबै अत्याचार हुने होइन सर, त्यही भएर अपराधीलाई सजाय दिन पर्यो, त्यही हो हाम्रो त। अब के भन्नु छ र अरू होइन।
ल हस्, धन्यवाद।
हजुर, धन्यवाद।
बाबुको टोपी र चप्पल त्यो भिरको पत्थरमा थियो अरे है। र मनमा लागेको कुरा कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै अहिलेलाई यति नै। नमस्ते न्युज हेर्दै गर्नुहोला। धन्यवाद।